Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.
दशैंको एउटा रङ्गमञ्च रङ्गमाहौल चलिरहेको छ।
आहा।
यसलाई सही मार्गमा धारणा गर्न सकियो भने यो दशैंले खुसी, शान्ति, शीतलता, अमृतमय प्राप्ति हुन्छ। बलिको परमात्माको जगदम्बिका भगवतीका सन्तान हुन् पृथ्वीका प्राणीहरू। आफ्ना सन्तान टुवा टुवा मरेको देखेर रगतको हलाहल भएको छ, त्यस्तो देखेर माता खुसी भएर त्यो बलि दिएको माताले ग्रहण गर्नुहुन्न। यो केवल ढुङ्गो रातो पेट तातो मात्र हो।
भनेपछि यसरी बुझौँ। ओके, भने तपाईँ पनि बलिको विरोधी हुनुहुन्छ होइन?
हो। शेरबहादुर देउपा कुनै पनि हालतमा प्रधानमन्त्री हुनुहुन्न। ग्यारेन्टी केपी शर्मा ओलीको सरकार ढल्छ। त्यो ढल्ने बित्तिकै राजतन्त्र पुनः हाबी भएर आउने कुरा भने होइन। राजतन्त्र तुरुन्तै इमिडिएटली आउँदैन। सरकार ढल्छ, त्यो सरकार ढलेपछि बाहिरी मान्छे, अर्कै मान्छे प्रधानमन्त्री हुन्छ। शेरबहादुर देउपा कुनै पनि हालतमा हुने अवस्था छँदै छैन भएर आजभन्दा 9 महिना अगाडि बोलेको मैले भविष्यवाणी हो एउटा यो।
ओके,
यी युवा युवतीको पहिले एउटा सम्बोधन गरेर यिनीहरूको कुरा सुरुमा सुन्न सकेको भए हामी पनि एक दिन निस्केर जानुपर्छ, यो देशमा भ्रष्टाचार गर्नु हुँदैन, केही जनतालाई माया गर्नुपर्छ भन्ने बुझिदिएको भए आज देशको अमृतमय अवस्था हुन्थ्यो।
विशेष गरेर वशीकरणको कुरा हुन्छ होइन? तपाईँ तन्त्र विशेषज्ञ भएको कारणले गर्दाखेरि पनि म यहाँलाई सोध्न चाहेँ, केही समय अगाडि नेपाली चलचित्रमा चाहिँ कसैलाई आफ्नो बसमा राख्नु पर्यो भने चाहिँ, आफ्नो नियन्त्रणमा राख्नु पर्यो भने चाहिँ वशीकरण गर्ने रे, दोलाघाटमा गएर चाहिँ राति मध्यरातको 12 बजे चाहिँ यो कालो बोका काट्यो भने चाहिँ वशीकरण हुन्छ भन्न सकिन्छ, यो हुन्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। आजको कार्यक्रममा मैले अलिकति फरक हिसाबले लाने प्रयास गरिरहेको छु। अब अहिले दसैँ हाम्रो घर आँगनमा आइसकेको छ, अहिले नवरात्रा भइरहेको अवस्था छ र सबैलाई कौतूहलता, अब दसैँ कस्तो होला, कसरी मनाउने होला, दसैँको टिकाको साइड के होला भन्ने एउटा उत्सुकता भएको हुनसक्छ। यो एउटा पक्ष भयो र अर्को पक्ष भनेको पछिल्लो समयमा नेपालको राजनीतिक अवस्था पनि अब उथलपुथलले भइरहेको अवस्था छ होइन? अब जेनजी आन्दोलनको कारणले गर्दाखेरि नयाँ सरकार आएको छ, त्यो सरकारले कसरी काम गर्ला भन्ने खालको कुरा पनि भइरहेको छ। प्लस राज संस्थाको पनि विगतका केही कुराहरू पनि भइरहेको थियो। जेनजी आन्दोलनकै बेला पनि राजा फर्किने भनेर व्यापक चर्चा भइरहेको थियो। यी यस्ता कुराहरू भइरहेको छ र आजको यो कार्यक्रममा म यस्तै यस्तै कुराकानी गर्छु। मेरो साथमा आज 4000 भन्दा बढी भविष्यवाणी गर्नुभएका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले गर्नुभएका भविष्यवाणीहरू तपाईँले युट्युबमा हेर्नुभयो भने धेरै हदसम्म मिलेका पनि छन् होइन? र आज पनि यस्तै कुरा पनि गर्छु। मेरो साथमा हुनुहुन्छ अन्तर्राष्ट्रिय ज्योतिष पण्डित प्लस तन्त्र विशेषज्ञ हुनुहुन्छ र तन्त्र विशेषज्ञ भएको कारणले गर्दा नेपाली चलचित्र क्षेत्रमा पनि वशीकरणको निकै नै ठुलो हल्ला हुने गर्छ। कलाकारहरूलाई वशीकरण गरेर फिल्ममा काम गराइयो, दोलारघाटमा चाहिँ कालो बोका काट्यो भन्ने खालको कुरा पनि हामीले सुन्दै आइरहेको छौँ। यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ अन्तर्राष्ट्रिय ज्योतिष पण्डित तथा तन्त्र विशेषज्ञ विहङ्गम राज तिमल्सिना। गुरु, स्वागत छ यहाँलाई,
नमस्कार, शुभ मङ्गलम।
समयका लागि धन्यवाद।
सकल न्युज 24 र सकल विश्व ब्रह्माण्डमा रहनुभएका नेपाली जनतालाई सुख शान्ति समृद्धिको शुभकामना।
के हुँदैछ हिजो आज?
हिजो आज अध्यात्म क्षेत्रमा र आफ्नो ध्यान समाधि योगा पद्धतिमा जीवनको व्यतीत गरिरहेको
आहा आहा ओके आहा आहा। अब गुरु एउटा अन्तर्राष्ट्रिय ज्योतिष पण्डित एउटा ब्रान्ड त्यो बन्यो, अर्को भनेको तन्त्र विशेषज्ञ अर्को ब्रान्ड बन्यो, प्लस यहाँ नेपाली सेनाको पूर्व मूल पुरोहित पनि हुनुहुन्थ्यो होइन? तिनवटा कुरा मैले यहाँलाई थाहा पाएँ। र गुरुले चाहिँ आफूले आफूलाई भन्दा चाहिँ के भन्दाखेरि चाहिँ रुचाउनुहुन्छ, म यो चाहिँ हो भन्नुहुन्छ?
छु। म एउटा स्पिरिचुअल वे, स्पिरिचुअल रिलिजनमा विश्वास गर्ने मान्छे हुँ र मलाई एउटा साधक, सिद्ध एउटा साधकको रूपमा हेर्दाखेरि यो अमृतमय हुन्छ होला।
ओके, हजुर। ओके, अब अहिले दसैँ सुरु भइसकेको छ। अहिले हामी नवरात्रामा छौँ। नवरात्रिमा विशेष दिनहरू एकपछि अर्का दिनहरू आइरहेका छन्। कस्तो भइरहेको छ यहाँको दसैँ?
नवरात्रि भनेको नौवटा देवीको तपो साधना ध्यान समाधिमा रहेर जगदम्बिका भगवतीलाई खुसी पार्ने जुन हाम्रो अद्भुत महामन्त्रहरू हुन्छ, यसैलाई सन्तोषम परमम सुखम, सन्तोष शान्ति शीतलता मानेर अगाडि बढ्दै गयो भने हर हमेसा आनन्दो ब्रह्मेति आनन्द, आनन्दै आनन्द, अमृतै अमृत प्राप्ति हुन्छ।
हजुर। ओके, यो चोटिको दसैँको कुरा गरौँ न गुरु। अब हामी त अब नेपालीहरूको महान चाड हो, आफ्नो हिसाबले मनाइराखेको अवस्था छ। कतिपयलाई कौतूहलता के छ, दसैँ कस्तो भयो होला, कस्तो किसिमले दसैँ बिताइराखेको होला, कसरी बिताउनु पर्ला, टिकाको सायद कस्तो होला, यो त अब हजुरहरूलाई थाहा हुन्छ। कस्तो छ यो चोटिको यहाँले हेर्दाखेरि दसैँको अवस्था, माहौल?
अहिलेको दसैँको अवस्था कस्तो हुन्छ भन्नु होला भने हाम्रो देश नेपालमा जुन अहिले दसैँको एउटा रङ्गमञ्च रङ्गमाहौल चलिरहेको छ, यसलाई सही मार्गमा धारणा गर्न सकियो भने यो दसैँले खुसी शान्ति शीतलता अमृतमय प्राप्ति हुन्छ।
आहा, हजुर। आहा, आहा,
दसैँमा ढुङ्गो रातो पेट तातो, बलिको नाउँमा भगवतीको नाउँमा माछा र मासु हरेक चिजमा लट्ठिएर आफ्नो धर्म संस्कृतिलाई नबुझेर के भनेछ चण्डीले, भगवतीको चाहिँ मन्त्रोच्चारण कुन दिशामा फर्कने, कुन वस्त्र धारणा गर्ने, कुन शक्तिशाली बीज मन्त्र मुखारविन्दबाट प्रस्फुटन गर्ने, यदि सही मात्रामा गरियो भने 21 दिनमै साक्षात् जगदम्बिका भगवतीको तपाईलाई दर्शन प्राप्ति हुन्छ, यसमा कुनै निसन्देह नै छैन।
आहा,
दसैँ भनेको हाम्रा आज परापूर्व कालदेखि त टाढाको मान्छे नजिक हुने, अनि यतिखेर कामको चापहरू पनि नहुने, बाली भित्र आउने समय पनि नभएको अवस्था, यतिखेर खुसियाली एक आपसमा साटासाट गर्ने, देश विदेशमा रहेको मान्छे आफ्ना छोराछोरी सन्ततिहरूसँग भेटघाट गर्ने र 33 कोटी देवताहरूमा ब्रह्मा विष्णु महेश्वर सुतेको अवस्था, देवी जगदम्बिका स्त्रीहरूको जागृति भएको अवस्था। जसरी महिषासुरलाई मार्न सक्ने महिषासुरले ब्रह्माको ध्यान तपस्या गरेको थियो, ब्रह्माजी खुसी, उसको तपस्या ध्यानबाट खुसी भएर न तँलाई दानवले पनि मार्न नसकुन्, देवताले पनि मार्न नसकुन्, मानवले पनि मार्न नसकुन्, तँलाई मैले तथास्तु वरदान दिएँ भएर ब्रह्माजीले वरदान दिएको हुनाले 3 लोक 14 भुवन र सूर्य र चन्द्रमा सहित उसले कमान्ड कन्ट्रोल लिएको थियो र पृथ्वीमा हाहाकार मचाएको थियो। र अब यसै भएन उसै भएन, अब जानु पर्यो हामी कोसँग, ब्रह्मदेवसँग जानु पर्यो भनेर सम्पूर्ण भक्तानुरागीहरू ब्रह्मदेवसँग जाँदाखेरि ब्रह्मले पनि मैले दिएको यो यसलाई ब्लेसिङ आशीर्वाद, मैले पनि यसलाई जित्न नसक्ने अवस्था छ, मैले मेरो केही विष्णुबाट जाउँ। विष्णुले पनि उहाँलाई चाहिँ मार्न सक्ने कुनै उपाय जान्नु भएन। देवादिदेव महादेव शिवजीबाट गइयो, शिवजीलाई पनि गाह्रो भयो र तिनै देवताको एउटा पुञ्ज तेज, तिनै देवताको एउटा दिव्य supreme enlightenment power, divine पावरबाट जगदम्बिका भगवती देवीको प्राकट्य भयो। र देवीको प्राकट्य भएपछि शिवजीले आफ्नो त्रय सुलह त्रिशूल दिनुभयो, भगवान विष्णुले सुदर्शन चक्र दिनुभयो, ब्रह्माले कमण्डलु दिनुभयो, सूर्य चन्द्रमादेखि हरेक देवी देवताले अस्त्रबाट सुसज्जित गराउनु भयो र माता जगदम्बिका भगवतीले त्यो महिषासुरलाई दमन गरेर उसको इहलीला समाप्त पारिदिनु भयो।
ओके,
त्यसैको खुसियालीमा रातो हामीले अबिर टिका र त्यसैको 9 दिनसँग व्रत पालन गरेर भगवान रामले रावणलाई पनि वध गर्नुभएको थियो।
त्यही भएर दसैँ मनाइयो।
त्यही भएर 9 दिनसम्म खास भन्ने भने काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य यावत चिजहरू छोड्नको लागि गर्ने हो। र अहिले दसैँको नाउँमा रगतको होली बग्नु, रगतको खोलो बग्नु, पशु चौपायाहरूलाई मार्नु, यो राम्रो सात्विक अमृतमय कुरा होइन।
र फेरि यसलाई यहाँ सोध्नु मन लाग्यो होइन, अब दसैँमा विभिन्न तरिकाले मनाइराखेको छ। अहिले अब गुरुले पनि भन्नुभयो बलि नदिने भन्नुभयो होइन, कतिपयले बलि दिएर दसैँ मनाइराख्नु भएको छ, कतिपयले बलि दिनु हुँदैन भनेर नरिवल पूजा गरेर हुन्छ कि कसरी हुन्छ गर्नुहुन्छ।
हो,
तपाईँको विचारमा नि दसैँ चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ? बलि प्रथामै जानुपर्छ, बलि दिएर दसैँ मनाउनु पर्छ, विगतदेखि मनाइराखेको छ त्यसै जानुपर्छ, अथवा बलि प्रथा हुनु हुँदैन?
बलि प्रथा गर्नको लागि अहिले कलियुगमा बलि प्रथा गरेर बलि दिएर बलि सङ्कल्प गर्ने, बोकाको चाहिँ कानमा छाक बलि सङ्कल्प गरेर उसको चाहिँ मन्त्र श्रवण गराउने, तिम्रो यो पशु जीवन मुक्त हौ, तिम्रै पशु जीवनको यो नारकीय जीवनबाट मुक्त भएर तिमीलाई गोलोकधाममा तिम्रो श्वास प्रश्वास क्रिया र तिम्रो जुन हाडथाला मासुको चाहिँ यो प्रसादको रूपमा ग्रहण गर्ने र श्वास प्रश्वास तिम्रो आत्मा जुन सोल चेन्जेबल वैकुण्ठ लोकमा जाओस् भन्नको लागि यो गरिने यो कलियुगमा पशु बलि भनेको चाहिँ दिन सम्भव छैन।
ओके, छैन। यसरी बुझौँ, बलि दिनु हुँदैन भन्ने बुझौँ।
तपाईँको काम क्रोध लोभ मोह अहङ्कार पञ्चबलि यी चिजलाई छोड्ने हेर्नुहोस्।
ओके,
र तपाईँको नरिवेलको बलि, नरिवेल दिन सकिन्छ, घिरिम्ला चिचिन्ना काँक्रोहरू दिन सकिन्छ। जुन हामीभित्र भएको जुन शैतान, असुर तत्त्व, विघ्न तत्त्व, राक्षसी तत्त्व हाम्रो शरीरभित्र प्रवेश भएका जुन नकारात्मक नेगेटिभ एनर्जी छ त्यसलाई नियन्त्रण गर्नको लागि र त्यसलाई शुद्ध गर्नको लागि, त्यसलाई प्युरिफाई गर्नको लागि, प्युरिफिकेसन गर्नको लागि दिइने बलि हो नरिवेलको बलि दिन उत्तम छ। हो, अन्तरात्माले खान मन लाग्यो, मांस भक्षण गर्न मन लाग्यो भने किनेर खाँदा नदेख्दै नदेख्दा त्यो बलिको परमात्माको जगदम्बिका भगवतीका सन्तान हुन् पृथ्वीका प्राणीहरू, आफ्ना सन्तान टुवा टुवा मरेको देखेर रगतको हलाहल भएको छ, त्यस्तो देखेर माता खुसी भएर त्यो बलि दिएको माताले ग्रहण गर्नुहुन्न। यो केवल ढुङ्गो रातो पेट तातो मात्र हो।
भनेपछि यसरी बुझौँ। ओके, भने तपाईँ पनि बलिको विरोधी हुनुहुन्छ होइन?
हो।
अब तपाईँ नेपाली सेनाको पूर्व मूल पुरोहित पनि हुनुहुन्छ होइन?
पहिला त म इन्फेन्ट्रीको लडाकुमै भएको, म मेरो विद्या त्यतिखेर
होइन, यसलाई म यहाँ पनि मैले जोड्न चाहेँ गुरु। अब नेपाली सेनामा पनि बलि प्रथा फुलपातीको दिन त बलि दिने गरिन्छ होइन, नर्मली सेनाभित्र पनि बलि दिने चलन छ। अब तपाईँ मूल पुरोहित हुँदा त्यति बेला तपाईँ बलि दिनुहुन्थ्यो दिनुहुन्थ्यो?
होइन, त्यो त जैसा देश वैसा भेष, त्यो त समय अनुसार गति अनुसार निशान भगवती भन्ने हुन्छ, अनि निशान भगवती अनि निशान भगवती पनि।
आहा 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 आहा
त्यहाँ पल्टनमा मिलिट्रीमा कस्तो हुन्छ भन्नु होला भनेदेखि लडाइँमा लडेर जितेको उन्मादमा खुसियालीमा सिपाहीलाई घिरिम्लो चिचिन्नो त्यो तरकारी दुध र दही घिउमा खाएर त तागत आउँदैन।
आहा आहा आहा
कति कति एमुनेसन लिएर हिँड्नुपर्छ, रगत र पसिना बगाउनुपर्छ, तपाईँको 12 आइटमको चिज हतियार काँधमा बोकेर लक लक हिँड्दाखेरि त्यसको शरीरलाई खान पर्ने भिटामिन तत्त्व मांस चिजमा पाइने तत्त्व पनि त्यहाँ भएको हुनाले र पहिला पहिला लडाइँमा हरेक ठाउँ ठाउँमा विजय हासिल गर्दाखेरि त्यो खाने प्रचलन थियो।
आहा आहा।
भगवतीलाई अर्पण गरेर खायो भने वाक्य शुद्ध सिद्ध गर्ने थियो। तर त्यो के हो भन्नु होला भनेदेखि यदि सही मार्गमा बलिलाई चलाउन जान्यो, सही मार्गमा परमात्मा भगवतीलाई खुसी गराउन जान्यो, यो एउटा प्रचलन हो। रगत दिएर बलि दिएर मेरो व्यक्तिगत विचारमा मातेश्वरी भगवती खुसी हुनुहुन्न।
यसैमा दुईटा कुरा भयो नि त गुरु होइन? तपाईँ आफै सेनासँग आबद्ध हुँदाखेरि चाहिँ बलि दिनुपर्ने अवस्था आयो, कतिपय अवस्थामा अघि तपाईँले छिन्नमस्ता भन्नुभयो नि होइन, दिनुभयो होला, बलि दिनुभयो होला। अब अहिले तपाईँले के भन्दै हुनुहुन्छ भने बलि प्रथा ठिक होइन भनिराख्नु भएको छ। दुईटा कुरा आयो गुरुको पनि दुईटा कुरा। एकचोटि यसलाई त्यो समय र यो समयलाई कुरा क्लियर गरिदिनु न एकचोटि।
मेरो दुईटा कुरा आएन। त्यो समयमा त्यहाँको नेतृत्वकर्ताले चलाइरहेको नियमलाई म एकजनाले सिधै निमित्यान्वय गर्नु हुँदैन भन्न मिल्दैन थियो, मिल्थ्यो मिल्दैन थियो।
ओके,
मेरो व्यक्तिगत धारणामा जगदम्बिका भगवतीले चाहिँ कुनै पनि पशुको बलि रगत दिएर त्यो टाउको साउको घुमाएर माताले कालीले खानुभयो, आहा कति राम्रो भनेर त्यो खानु थियो त ईश्वर भगवतीको नाउँमा, ईश्वरको नाउँमा, जगदम्बिका माको नाउँमा त्यसरी खाएको राम्रो होइन भन्ने मेरो कुरा।
ओके, कहिले भन्नु भएन यो कुरा चाहिँ तपाईँले आफू सेनामा आबद्ध भएको बेला पनि देवीले त बलि त खानुहुन्न भनेर त्यसरी प्रयास चाहिँ गर्नु भएन?
हाम्रो त्यहाँ मिलिट्रीमा कस्तो हुन्छ भन्नु होला भनेदेखि निशान भगवती हुनुहुन्छ, अनि निशान अनि भन्ने हुन्छ, निशानको पनि भन्ने हुन्छ, मौलो हुन्छ, परापूर्व पृथ्वीनारायण शाहको काल गतिदेखि लिएर भन्नु न चलाइरहेको नियम पद्धति, एउटा गाडेको चाहिँ किल्लालाई त हामीले सार्नु हुँदैन, समय गति हेरेर हेर्नुपर्छ भनेदेखि त्यो चलिआएको त्यतिखेरको प्रचलन आइरहेको नियम पद्धतिलाई म त्यहाँ छँदाखेरि म एकजनाले भनेर पनि हुँदैन थियो।
हजुर हजुर, निशान भगवती,
र
अहिले पनि त त्यस्तै छ नि त गुरु, जसले बलि दिइराख्नु भएको छ उहाँहरूको भनाइ पनि के छ भन्दाखेरि म पनि बलिको पक्षमा होइन, बलि दिनु हुँदैन भन्ने मान्छे हो, मेरो पनि घरमा बलि चल्दैन, पहिला चल्थ्यो होला अहिले चल्दैन। तर उहाँ बलि दिनेले के भन्नुहुन्छ भने हामीले परापूर्वकालदेखि गरिआएको कुरो कसरी रोक्न सकिन्छ, उहाँहरूको भनाइ पनि त्यो भयो नि त। जसरी अघि हजुरले भन्नुभयो नि सेनामा पनि परापूर्वकालदेखि चलिआएको कुरालाई कन्टिन्यू गरियो, अब अहिले बाहिरकोले पनि नर्मलले पनि जसले बलि दिइराख्नु भएको छ उहाँहरूको भनाइ पनि त्यही छ।
मेरो अब यो बिस्तारै सुदृढीकरण कतिपय ठाउँमा भइरहेको छ।
ओके,
सुधारको जनचेतनामूलक चैतन्य विज्ञानबाट चाहिँ मान्छेले बुझ्न थालिसके हेर्नुहोस्।
आहा,
र ईश्वरीयको चाहिँ सन्तानलाई मारेको मरेको र दिएको परमात्माले ग्रहण गर्नुहुन्न भन्ने बुझेका छन्। कतिभित्र सैनिकभित्र पनि शाकाहारीहरू, सात्विक भोजनहरू गर्ने, मांसाहारहरू नखाने त्यहाँका कमान्डरहरू पनि छन् है। उनीहरू गरिरहेको पूजा पद्धति, कर्म पद्धति सबै त्यहाँका चाहिँ लडाइँ लड्नेहरू, पिटी परेड गरिकनहरूले खाउन् भन्ने पनि हुन्छ।
ओके
अब यसलाई कतिपय कुराहरू अब समयको गतिअनुसार चेन्जेबल, सुधार हुँदै गइरहेको अवस्था छ।
ओके। यो वर्षको टिकाको साइज कति बजे हुन्छ, के छ?
यो वर्षको टिकाको साइज मैले तपाईँलाई चाहिँ महाशक्ति सूत्र अनुसार ल्याएको छु। तपाईँको 9 बजेर 16 गते असोज महिनाको 16 गते 9 बजेर 30 मिनटमा देवीको विसर्जन गर्ने।
16 मिनट, 9 बजे। ओके, 9 बजेर 30 मिनटमा।
सुन्नुहोस्, देवीको विसर्जन गर्ने तपाईँको अब हे जगदम्बिका भगवती, आज हामीले प्रतिपदादेखि लिएर अहिलेसम्म चण्डी शापमोचन पुटिक महामन्त्र, दैवी शक्ति महामन्त्र जागृति गरियो।
आहा,
जगदम्बिका भगवतीलाई खुसी पार्नको लागि मौलो र पूजा मण्डपमा बसेर चण्डीक पाठ गरे। आजबाट हे भगवती तपाईँ आफ्नो स्थानमा मणिदीप वासिनी मातेश्वरी, तपाईँ आफ्नो स्थानमा गमन रहोस् भनेर देवीलाई विसर्जन गर्ने, 9:30 विसर्जन गर्ने। र 16 गते विजयदशमीको टीका लगाउने मान्छेले पूर्व दिशामा चोखो वस्त्र धारणा गर्ने, चावडा पठाएको रातो वस्त्र भैँमा बिछाउने, त्यो वस्त्र मुन्तिर चावडा कुसका टुक्रा राख्ने, शुद्ध वस्त्र धारणा गरेर गङ्गाजलले नुहाइधुवाइ गरेर पूर्व डाइरेक्सनमा फर्कने, टिको लगाइदिने मान्छे पश्चिम दिशामा फर्कने र 11 बजेर 53 मिनटमा शुभ साइत अमृतमय साइत
ओके ओके, भने 9:30 बजे पूजा विसर्जन गर्ने देवीको, 11 बजेर कति मिनट भन्नुभयो?
53 मिनट
53 मिनटमा टीका सुरुवात गर्यो भने शुभ मङ्गल छ।
शुभ मङ्गल छ।
अरू के छ त? अरू केही भन्नु यो दसैँको?
अरू अब यो नेपालको यो दसैँको यो पवित्रमय यो चाडपर्व राम्रोसँग मनाउन जानियो भने, भगवतीलाई खुसी पार्न जानियो भने जगदम्बिका मातेश्वरीको दर्शन पनि हुन्छ, आफ्नो मन मस्तिष्कमा सद्बुद्धि, सत्मार्ग, सत् आसन प्राप्ति हुन्छ।
ओके, यति होइन त। अब अलिकति म दसैँभन्दा बाहिर निस्किएँ। अब गुरु, यहाँले लगभग यहाँले नै भन्नुभयो 4000 भन्दा बढी मैले भविष्यवाणी गरेको छु भन्नुभयो होइन? धेरै भविष्यवाणी यहाँको मिलेको छ र मैले पनि अघि तपाईँको बारेमा युट्युबमा हेर्दाखेरि तपाईँले मिलाइराख्नु भएको छ होइन? अब यहाँले गर्नुभएका मुख्य मुख्य केही भविष्यवाणीहरू चाहिँ कुन कुन थियो जो आज मिलिरहेको छ? दुई चारवटा भन्नुपर्दा मैले यहाँकै बुकबाट सुन्न चाहेँ गुरु।
मैले अहिले तत्कालको भविष्यवाणी तपाईँलाई सुनाइदिन्छु।
आहा,
शेरबहादुर देउपा कुनै पनि हालतमा प्रधानमन्त्री हुनुहुन्न, केपी शर्मा ओलीको सरकार ग्यारेन्टी ढल्छ। उसको समय अवधि तपाईँले पनि देख्नु होला, युट्युबमा हेर्नुहोस्, ग्यारेन्टी केपी शर्मा ओलीको सरकार ढल्छ।
केही समय अगाडि भन्नुभएको थियो, आहा, मैले हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ।
त्यो ढल्ने बित्तिकै राजतन्त्र पुनः हाबी भएर आउने कुरा भने होइन, राजतन्त्र तुरुन्तै इमिडिएटली आउँदैन, सरकार ढल्छ। त्यो सरकार ढलेपछि बाहिरी मान्छे, अर्कै मान्छे प्रधानमन्त्री हुन्छ। शेरबहादुर देउपा कुनै पनि हालतमा हुने अवस्था छँदै छैन भएर आजभन्दा 9 महिना अगाडि बोलेको मैले भविष्यवाणी हो एउटा यो।
ओके,
मलाई देवप्रकाश त्रिपाठीले लिनुभएको थियो इन्टरभ्यू, त्यतिखेर पनि मैले के भनिदिएको थिएँ 9 महिना अगाडि, धेरै अगाडि, कुनै पनि रामचन्द्र पौडेल, शेरबहादुर देउपा, केपी ओली कुनै पनि प्रधानमन्त्री हुँदैनन्। एउटा सरकारी कर्मचारी आएर देश सम्हाल्ने ग्रहयोग परेको छ यो सालमा। र धेरै पहिला त्यो घटना विचार मैसँग छ।
यहाँले खेलराज रेग्मीको कुरा गर्नुभयो
खिलराज रेग्मीको कुरा, यस्ता मेरा अनेक गिन्ती भविष्यहरू छन्। हेर्नुहोस् जुन अनि सुशील कोइराला हुनै नसक्ने अवस्था थियो भनेर भन्थे।
जुन कुरो पुरा भएको छ।
सुशील कोइरालालाई पनि यो अवस्थामा अब सुशील कोइराला प्रधानमन्त्री हुने ग्रहयोग एकचोटि ग्यारेन्टी प्रधानमन्त्री हुने ग्रहयोग परेको छ भनेको थिएँ। अहिले हाम्रो देश नेपालमा हरेक मान्छेलाई राजनीतिक दलका नेताहरू त्यहाँ बसेका छन्, कुनै पनि अस्तित्व नबुझ्ने, मै ठुलो सब सर्वे सर्वा मै ठुलो भन्ने अलिकति अहम भावना घमण्डपना भएको हुनाले चाहिँ देश बिग्रिरहेको छ। आज तपाईँको यो के कार्यक्रम
इटक।
इटक होइन, यो कार्यक्रममा भन्न चाहन्छु, यो नेपाल देशलाई माया गर्ने हरेक राजनीतिक दलका पार्टीभन्दा पनि स्वच्छ छवि भएका मान्छेहरू, शीतलता व्यक्तित्वहरू सरकारमा आएर अहिले महिलाको चाहिँ स्त्रीको अहिले जगजगीको समय छ, यो दसैँ जगदम्बिका भगवतीको जगजगी छ। सुशीला कार्कीले पनि राम्रो सही सलामतका युवा युवती स्वच्छ छवि भएका व्यक्ति विशेषहरू ल्याएर कर्म गर्नुभयो भने उहाँ सफलीभूत हुनुहुन्छ। होइन भने आसेपासे आफ्ना आफ्ना मान्छे मात्रै तान्ने, हैकमवादी प्रवृत्ति फेरि दोहोरिने, जनतामा अशान्ति असन्तोष हुने भयो भने शान्ति हुँदैन।
ओके, अब अहिलेको अवस्थाको कुरा गरौँ न गुरु। अब अहिले अघि तपाईँले नै भविष्यवाणी गरे भन्नुभयो, त्यो पुरा भएकै हुनुपर्छ, 9 महिना अगाडि तपाईँले भन्नुभएको कुरा। अब अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ होइन, जेनजी आन्दोलनको कारणले गर्दा जुन पार्टीबाट छानिएका प्रधानमन्त्रीहरूको अवस्था के पो देखिरहेको छ, अहिले चाहिँ देशको अवस्था के देख्नुहुन्छ तपाईँ?
अहिले नेपाल देशको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवता गण। मैले अहिले पनि आजभन्दा 15 मैले भनेको कहिल्यै पनि मानेनन्। आजभन्दा 20 वर्ष तपाईँले युट्युबमै हेर्नुहोस्, राजनीतिक दलका नेताहरू, नयाँ जेनेरेसन भएका युवा टिमहरू, विपक्षीवादी नेताहरू, तराई मूलका नेताहरू सबैलाई राष्ट्रपति र प्रधानमन्त्रीको रोबरमा राख्ने, पशुपतिनाथको माटो, त्यस माटोमाथि घोडाको टाप, गौमती चक्र राखेर स्पेसियल डिटर्मिनेस गरेर ओम नेपाल देशस्य सुख शान्ति समृद्धि शुभ लक्षणम अशुभ ग्रह विघ्न बाधा ग्रह अडैया शनि सङ्कटा राहु केतव सर्वग्रह शान्ति निवारणार्थे ओम बहुदुर्लभ महासङ्कल्प आदि भनेर विशेष तरिकाको स्पेसियल डिटर्मिनेसन गर्ने विहङ्गम राज तिमल्सिना गुरु आउनुहोस्, तन्त्र बीज शक्तिद्वारा तपाईँले चाहिँ शक्तिशाली सङ्कल्प गरिदिनुहोस् भनेको भए म तयार थिएँ। हेर्नुहोस्, अहिले त्यो जुन कुरो यदि त्यो गरिएन भने अशान्ति, अस्थिरता, भ्रान्ति, नराम्रो विघ्न बाधा, राजनीतिक दलका नेतामा भ्रष्टाचारमा चुल्लुमा डुब्ने, देश विघ्न अवस्थामा जाने, कलह झगडा उत्पन्न हुने हुन्थ्यो भनेर मैले त्यतिखेर भनेको। कतिपय संसदले मलाई फोन गरेका थिए, गुरु तपाईँले उठान गरेको जुन यो चिज असाध्यै राम्रो हो, तपाईँ जस्तो बोलक्कड मान्छे संसदमा नै आउनु पर्यो गुरु भनेर मलाई भनेको र फोन पनि गरे। तर यो नेतृत्व पङ्क्तिले कहिल्यै पनि बुझेनन् यो कुराहरू। जुन राजनीतिक दलका मुख्य नेतृत्व पङ्क्ति, तपाईँको यो कार्यक्रममा म के भन्न चाहन्छु भने अहिल्यैदेखि त बुद्धि, prevention is better than cure. रोग लाग्नुभन्दा पहिल्यै उपचार गर्नु पर्यो। अब पनि भोलि भयावह स्थिति नहोस् भन्नको लागि ल सबै समग्र व्यक्तित्वहरू छन् संसदमा अथवा मन्त्रीमा, राज्यमा एउटा साधक सिद्ध पुरुष छ, कोही कुनै मन्त्री संसदहरूमा छ अहिलेसम्म छैन नि।
के गर्नु पर्यो?
त्यही इन्डियामा हेर्नुहोस्, योगीहरू, जोगीहरू, साधकहरू हरेक ठाउँ माथिल्लो स्तरमा संसद चलेको बेलामा हाम्रो पशुपतिनाथको भित्तामा आराध्य देवको मूर्ति राख्ने, भित्तामा क्या दृश्य राख्ने, गुहेश्वरीको दृश्य राख्ने, गोरखनाथको दृश्य राख्ने, मनोकामनाको दृश्य राख्ने, संसद चल्दाखेरि सभामुख कतातिर कुन डाइरेक्सनमा फर्कने, कस्ता वस्त्र धारणा गर्ने, कुन मन्त्र गुन्जायमान गराउने र एउटा सिद्ध पुरुष संसदमा, मन्त्रीमा, राज्यको उच्च ओहदामा नभएको हेपिएको प्रवृत्ति छ र त्यसमा अशान्ति अस्थिर पनि भएको छ। राम राज्यमा राम भगवान् रामले पनि गुरुहरूको वशिष्ठ ऋषिको राय सल्लाह सुझाव लिनुहुन्थ्यो। श्रीकृष्णको कार्यकालमा चाहिँ गर्गाचार्य ऋषि, चान्दीपनी ऋषि, त्यस्ता त्यस्ता देउताहरूले त एउटा राय सल्लाह सुझाव हुन्थ्यो भनेदेखि यहाँ अहमपना, घमण्डीवाद, सत्ताले उन्मत्त उन्माद भएका व्यक्ति विशेष भएको हुनाले यो देशमा यस्तो भएको थियो। यी युवा युवतीको पहिले एउटा सम्बोधन गरेर यिनीहरूको कुरा सुरुमा सुन्न सकेको भए हामी पनि एक दिन निस्केर जानुपर्छ, यो देशमा भ्रष्टाचार गर्नु हुँदैन, केही जनतालाई माया गर्नुपर्छ भन्ने बुझिदिएको भए आज देशको अमृतमय अवस्था हुन्थ्यो। तपाईँको यही कार्यक्रममा म भन्न चाहन्छु, प्रधानमन्त्रीले, राष्ट्रपतिले यो नेपाल आमाको सुख शान्ति समृद्धिको लागि साइन्टिफिक 10 महाविद्याको एउटा शक्तिशाली ऊर्जावान पूजा सङ्कल्प तपाईँको एक कार्यक्रम मार्फत भन्न चाहन्छु।
गर्नुपर्छ।
मैले देशको मान्छेको चेहरा हेरेर प्रेडिक्सन गर्छु। डाक्टर, म कति बिमारी पीडाको तपाईँलाई पनि थाहा होला, बिमारी पीडा कष्ट भएकालाई मैले कतिलाई ट्रिटमेन्ट गरेँ। अहिले मलाई चाहिँ युट्युबमा, भाइबरमा, मेसेन्जरमा, गुरु तपाईँले यो गरिदिनु पर्यो, मानसिक पीडाले छटपटाहट भएको छ, आत्महत्या गर्न जान मन लागेको अवस्था छ, मेरो मनमा भ्रान्ति छ, अस्थिर छ भनेको तपाईँको यो पवित्र कार्यक्रम धेरैले भन्ने पराउँदा रहेछन्। यो राष्ट्रको लागि एउटा बाटो देखाउने, आँखो देखाउने, यो पनि मैले यो रूपमा हेरेको छु।
तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ अन्तर्राष्ट्रिय ज्योतिष पण्डित अनि तन्त्र विशेषज्ञ विहङ्गम राज तिमल्सिना। गुरु, म फेरि कुराकानीलाई अगाडि बढाएँ। अब अहिले सरकार परिवर्तन भइरहेको छ होइन, अहिले अब सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँको मन्त्रीमण्डलले काम गरिरहेको छ। के छ त अहिले ठिक छ? अहिले जसरी चाहिँ सरकार परिवर्तन भयो, 6 महिना अब निर्वाचनको टाइम पनि आइसकेको छ, फागुन तेस्रो सातामा निर्वाचनको कुरा पनि आइरहेको छ। तपाईँको तन्त्र विज्ञानले, तपाईँको ज्योतिष विज्ञानले के भन्छ, अहिलेको अवस्था के छ? सही बाटोमा गइरहेको जस्तो लाग्छ अथवा यो सरकार बनेको मोडल अथवा यो नै ठिक छैन भन्छ अथवा के भन्छ तपाईँको?
सुरुको लक्षण हेर्दाखेरि सुशीला कार्कीको सुरुको दिनको लक्षण, अहिलेसम्मको गुड सिम्टम हेर्दाखेरि सफलीभूत हुने, राम्रो सफलीभूत देखिएको छ। यो देशमा शनि र राहु मङ्गल अलि अस्थिर हुने भएको हुँदाखेरि सुशीला कार्कीले, राष्ट्रपतिले, सबै अहिले मन्त्रीमण्डलमा बसेका व्यक्ति विशेषहरूले सम्पूर्ण होनहार युवाहरूलाई साँची राखेर एकै ठाउँमा एउटा सम्मेलन जस्तो गराएर राष्ट्रको अहिलेसम्म कहीँ पनि पृथ्वीनारायण शाहको कालदेखि त अहिलेसम्म आएर केही पनि हुन नसकेको यस्तो अवस्थामा एउटा तन्त्रको जागृति शक्तिशाली राष्ट्र नेपाल आमालाई खुसी गर्नको लागि, नेपाल आमालाई शान्ति दिलाउनको लागि शक्तिशाली पावरफुल वैज्ञानिक रहस्यात्मक यदि पूजा गर्ने हो भने माता नेपाल आमा रोइरहेको अवस्था छ। हजुरलाई फिभर भयो, टाइफाइड भयो भने एन्टिबायोटिक एनाल्जेसिक ग्रुपको medicine, tablet, capsule, syrup, syringe प्रयोग गर्नुभयो भने म यसो भन्दा म पनि मेडिकलको हुँ, फेरि मैले यो भयो भने अनि पो टाइफाइड लस हुन्छ। तपाईँलाई तातोपना लिन प्राप्ति गर्नु पऱ्यो भने आगो भएको ठाउँ, अग्नि भएको ठाउँ जानु भने अग्निको तातो राप तपाईँको शरीरमा प्रविष्ट हुन्छ। त्यस्तै यो कर्म गर्ने हो भने सुशीला कार्कीकोले गरेको सफलीभूत हुन्छ। अहिले राष्ट्रमा राष्ट्र जलिरहेको अवस्था, राष्ट्रमा पीडा कष्ट भइरहेको अवस्था, मान्छेको उकुस मुकुस भएको छ, तछाड मछ पीडामा परेका छन्, बिहान बेलुका हातमुख जोड्ने समस्याहरू छैन, राष्ट्रमा ब्रह्म लुट भएको छ। यसलाई निस्तेज गराउनको लागि, यसलाई नियन्त्रण गर्नको लागि पत्रकारहरू, विद्वत वर्गहरू बसेर एउटा अनुशासन कमिटी बनाउने, कसैले केही भ्रष्टाचार विघ्न अवस्था मचाएको छ भने त्यसलाई नियन्त्रण लिएर त्यो अनुशासन कमिटीले कारवाही गर्ने एउटा राम्रो परिपाटी परिमार्जित ढङ्गले सरकार गयो भने सफलीभूत हुनेछ। होइन भने यस्तै तरिकाको चाहिँ ढिला जाम्टी हुने, विघ्न बाधाहरू हुने, समय गतिमा चुनाव नहुने, भ्रान्ति हुने, यस्ता अवस्थालाई अहिले नियन्त्रण गर्नको लागि जुन शक्तिशाली विद्या प्रयोग गर्नुपर्ने अवस्था देख्छु मैले।
ग्रह दशा कस्तो छ अहिले देशको?
ग्रह दशा अलि राम्रो छैन, देशको अवस्था अलि अप्ठ्यारो अवस्थामा छ देश।
प्रधानमन्त्रीको ग्रह दशा कस्तो छ?
उहाँको त सुशीलाको मैले चेहराबाट भनेको कुरा हो, सुशीलाको जन्म, हजुर मैले चेहराबाट बोलेको कुरा हो।
तपाईँ त चेहराबाट नै हेर्नुहुन्छ नि होइन? ओके
सुशीलाको जन्ममिति, न्वारनको नाम, लग्न नक्षत्रबाट मैले उहाँको हेरेको छैन।
ओके,
उहाँको नहेर्दा अहिले सिम्टम देशको ग्रह हेरेको क्या, नेपालको नाम, नेपाल नामबाट हेर्दाखेरि सुशीला कार्कीको अवस्था पनि अलिकति ग्रहले कमजोर अवस्था भएको हुनाले यसलाई ट्रिटमेन्ट गर्यो भने, उपचार पद्धति स्वस्ति शान्ति सुमङ्गल गर्यो भने सुशीला कार्की सफलता हुनेको शिखरमा हुन्छ।
भनेपछि सुशीला कार्कीको मन्त्रीमण्डलले सफलता पाउनको लागि सुशीला कार्कीले स्वस्ति शान्ति गर्नु पर्यो,
अन्यथा ग्रह विशेष अद्भुत, त्यो यसै लहलहरू पूजापाठ गरेको जस्तो होइन, एउटा वैज्ञानिक विचित्रमय रहस्यात्मक शक्तिशाली पूजा राष्ट्रको नाउँमा असफल हुन्छ, यसलाई गर्नुपर्ने हुन्छ।
नभए असफल हुन्छ। जुन चुनावको मिति निर्धारण गरिएको छ नि होइन, भविष्यवाणी गर्न सक्नुहुन्छ समयमा चुनाव हुन्छ?
समयमा चुनाव, सम्पूर्ण पार्टी पङ्क्ति, अहिलेका मन्त्रीमण्डलहरू यिनीहरू अग्रपङ्क्तिबाट चुनाव हुनुपर्छ। चुनाव बिथोलाउने नराम्रा ग्रहहरूलाई चाहिँ हामीले अहिलेदेखि त नियन्त्रण गर्ने, यसलाई स्वस्ति शान्ति, bad evils, bad planet रे नेगेटिभ एनर्जी छ भने राष्ट्रको त्यसलाई नियन्त्रण गर्ने पनि कुराहरू हुन्छ।
अब यहाँ व्यवस्थाको पनि कुरा भयो, एउटा पक्षले व्यवस्था परिवर्तनका कुराहरू पनि आए होइन, राज संस्थाका कुरा पनि आइरहेको छ होइन। यो जेनजीकै आन्दोलनको क्रममा पनि राजा आउने व्यापक हल्ला भयो, राति पनि हल्ला भइरहेको थियो। एउटा पक्षले चाहिँ यो अहिले राष्ट्रपतिलाई नै हटाएर नयाँ व्यवस्था हिसाब आउनुपर्छ भन्ने खालको माग पनि आइरहेको छ। अर्को पक्षले के भनिरहेको छ भन्दाखेरि अहिलेकै व्यवस्था ठिक छ, अहिलेको व्यवस्थामा जसले व्यवस्थालाई चलाइरहेको छ उनीहरूमा परिवर्तनको आवश्यक छ भन्ने कुरा पनि भएको छ।
यस्तो हिजो ज्ञानेन्द्र सर, पूर्व राजा ज्ञानेन्द्रलाई यिनीहरूले निरुत्साहित गरेर राजतन्त्रबाट गलत्याएर यिनीहरूले अर्कै ठाउँमा पुर्यायो भनेदेखि अब राजाले पनि म किन आउने, मलाई हिजोको हालतमा पुर्याइएको थियो, मलाई आउनुको कारण के भनेर भन्ने सक्ने अवस्था पनि हुन्छ।
भविष्यवाणी के भन्नुहुन्छ गुरु, के हो त यो?
स्वयं पूर्व राजा त्यो राजतन्त्रको फेरि राजगद्दीमा बस्नको लागि शिरपेच हल्लाएर फेरि बस्नको लागि उहाँ पनि त्यस्तो तल्लीन एकदम सत्ता झिम्टामा आकर्षित हुनुहुन्न। र नेपाली जनताले यिनी कुनै पनि पार्टी विशेषहरू कोही पनि धान्न नसक्ने अवस्था, जनताको विद्रोह हुने, जनता पीडा कष्टमा हुने, भ्रान्तिमा हुने, अराजक अशान्ति अस्थिरता हुने भयो भने यस्तो अवस्थामा एउटा मूल अभिभावकत्व, एउटा अभिभावक चाहिने रहेछ।
यो त डिप्लोमेटिक कुरा भयो कि गुरु, यो त ठिक हो कि अहिलेको माग यो भइरह्यो, यो त आयो होइन, तर तपाईँको ज्योतिष विज्ञान होला, तपाईँको तन्त्र विज्ञान होला, यो आधारमा भन्दा चाहिँ के देख्नुहुन्छ भन्ने मेरो जिज्ञासा चाहिँ यो हो।
सुन्नु न, सुन्नु न, राजतन्त्र आउने नआउने
राजतन्त्र आउने नआउने व्यवस्थाका कुराहरू नै भन्दैछु मैले। कतिपय त व्यवस्थाले अहिले पनि व्यवस्थै परिवर्तन हुनुपर्छ भन्ने खालको आवाज पनि उठिरहेको अवस्था छ, अर्को पक्षले व्यवस्था यही व्यवस्था ठिक छ भनिरहेको अवस्था पनि छ।
तत्काल इमिडिएटली अहिलेको अवस्थामा यही मार्फत चल्ने अवस्था छ। यो अवस्था पनि बिग्रिने, सत्ताको झिनाझाम्टामा फेरि लुछाचुँडी भने देशको अवस्था के हुन्छ, परिवर्तन त भइहाल्छ। हेर्नुहोस्, यो भएको हुनाले अहिलेको अवस्थै अनुसार चल्ने गति छ,
भनेपछि समयमै चुनाव भएर, शान्तिपूर्वक चुनाव भएर अगाडि बढ्ने अवस्था तपाईँ देख्नुहुन्छ। तर
त्यो हुनुपर्छ। तर राष्ट्रको चाहिँ जुन भ्रान्ति विघ्न अवस्था छ यसलाई सही मार्गमा इलाज गर्नुपर्छ।
ओके,
हामीलाई तपाईँले सोध्नुहोस्, मैले आज 20 वर्ष अगाडिदेखि त यस्तो तपाईँको मिडियाको माध्यमद्वारा कति आवाज बुलन्द गरेर बस्ती बस्तीमा ठाउँ ठाउँमा गएर परिवर्तन होस्, शान्ति शीतलता होस् भनेर भनेको छु। कसैले मैले भनेको कुरो 15-20 वर्ष अगाडि सुनेको भए के अवस्था हुन्थ्यो? अहिले परिवर्तित हुँदैन थियो त्यतिखेर सुनेको भएदेखि। र बुढाखाडाहरूले अब छोडिदिनुपर्छ, नयाँ जेनेरेसन यङ टिमलाई दिनुपर्छ।
छोड्छन् नेपालका यो पुराना नेताहरूले छोड्छन्?
अब छोड्ने यिनीहरूको विनाशकाले विपरीत बुद्धिवश अब छोड्ने अवस्था छ।
छोड्छन्।
अब छोड्ने,
भनेपछि तपाईँ यो भविष्यवाणी गर्न सक्नुहुन्छ, अबको निर्वाचनमा नयाँ पुस्ताको हाबी हुन्छ भनेर भविष्यवाणी गर्न सक्नुहुन्छ?
म अबको चाहिँ पार्टी पङ्क्तिमा पनि यिनीहरूको छोड्ने अवस्था हुन्छ, ग्रहगति हुन्छ। अब अर्कोले चाहिँ कमान्ड कन्ट्रोल लिन्छ। अब शेरबहादुर देउपाले, केपी शर्मा ओलीले फेरि त्यही पार्टीमा बसिराख्ने अवस्थाहरू अब हुँदैन।
उहाँहरूले त भनिराख्नु भएको छ त, अहिले पनि नछोड्ने मनसाय देखाइराख्नु भएको छ।
भनेर समय अहिले यो आउँछ भन, केपी शर्मा ओलीले, शेरबहादुर देउपाले, हरेक कुराले आज यस्तो अवस्था हुन्छ भने उहाँहरू सोच्नु थियो त? थिएन नि।
थिएन।
ग्रहले, दिनले, अवस्थाले राजालाई नि खरानी बनाइदिने, रङ्ग गरिबीलाई पनि ठुलो राष्ट्रपति आसनमा लगेर राखिदिने कुर्सीमा, यो जम्मै दिन दशा मान्छेले ज्योतिष शास्त्रको कुरा बुझेका छैनन्। हेर्नुहोस्, ज्योतिष शास्त्र एउटा अहिलेको साइन्टिस्ट भनेको अहिलेको विज्ञानभन्दा नि करोडौँ गुणा ठुलो विज्ञान हो। उसले बोलेको हेर्नुहोस्, यो घडी, पला, राशि, नक्षत्र, लग्न, होरा, दृष्टान, नवांश, तारा, ग्रह, पिण्ड अवस्था, यो यस्तो विज्ञान चमकदार शक्तिशाली ऊर्जावान चिज हो। उसले बोलेको भविष्यको कुरा एउटा जात मिस्टेक हुँदैन। ज्योतिष भनेको साइन्सको नि महासाइन्स हो। यस कारणले राजालाई रङ्ग बनाउने, कहाँको कहाँको गरिबी किसान मजदुरको छोरालाई चाहिँ उच्च आसनमा राजगद्दीमा ल्याउने, यो जम्मै ग्रह कुण्डको ग्रह गतिको खेल हो।
अब अहिलेको परिस्थितिलाई, अहिलेको घटना परिस्थितिलाई हेर्दाखेरि यदि तपाईँले भविष्यवाणी गर्नु पर्यो भने के गर्नुहुन्छ गुरु?
अहिले तपाईँलाई कहाँ पुऱ्याइदिन्छ त?
के के चाहिँ भन्न सक्नुहुन्छ?
अहिलेको अवस्थालाई हेर्दाखेरि यो देशमा पहिलो नम्बर एक अब यी बुढाखाडा मान्छेहरू बढारिने अवस्था देख्छु मैले। यो अहिले भनेको होइन, मैले यो कुरो मैले 2 वर्ष अगाडि भनेको कुरा हो। एक नम्बर। दोस्रो नम्बर, जनताले रुचाएको, जनताले माया गर्ने, दुःख पीडामा मलमपट्टि लगाउने, शक्तिशाली, तेजस्वी, अपराध नगरेको, भ्रष्टाचार नगरेको त्यस्तो राजनेता, फेरि राजनेता गद्दीमा बस्ने ग्रह छ, प्रधान राष्ट्रको कार्यकारिणी प्रधानमन्त्रीमा।
आउँछ भनेको।
यो त अहिले त 6 महिना त हो नि, यो सरकार त 6 महिना त हो नि यिनीहरूको चाहिँ खास भन्ने भने त्यस्तो देख्छु मैले।
ओके,
अब निरङ्कुश तानाशाही प्रवृत्ति देशले थेग्न पनि सक्दैन, हुँदा नि हुँदैन यो भविष्यवाणी
हुँदैन यो भविष्यवाणी होइन। ओके, अब म अलिकति फेरि विषय चेन्ज गरेँ। अब अलिकति चलचित्र क्षेत्रको कुरा गर्छु, विशेष गरेर वशीकरणको कुरा हुन्छ होइन। तपाईँ तन्त्र विशेषज्ञ भएको कारणले गर्दाखेरि पनि म यहाँलाई सोध्न चाहेँ, केही समय अगाडि नेपाली चलचित्रमा चाहिँ कसैलाई आफ्नो बसमा राख्नु पर्यो भने चाहिँ, आफ्नो नियन्त्रणमा राख्नु पर्यो भने चाहिँ वशीकरण गर्ने रे, दोलाघाटमा गएर चाहिँ राति मध्यरातको 12 बजे चाहिँ यो कालो बोका काट्यो भने चाहिँ वशीकरण हुन्छ भन्न सकिन्छ। यो हुन्छ?
होइन। त्यस्तो मलाई फिल्मी क्षेत्रका धेरै फिल्मीका नायक नायिकाहरूको नि मैले धेरैको हेरेको छु है।
के हो गुरु यो चाहिँ? के हो यो भन्नुहोस् त?
अब यो वशीकरण भनेको चाहिँ त्यो काला लुगा लाउने, रक्सी खाने, हातमा मासु खाने त्यस्तो मान्छेहरूले गर्ने हो।
गर्ने हो।
हाम्रो भनेको सात्विक विद्या हो, हाम्रो आध्यात्मिक 10 महाविद्या भगवतीको विद्या हो।
आहा आहा, ओके, ए ए अ आहा।
जस्तो तपाईँलाई पीडा पर्नुभयो, कष्ट पर्नुभयो, कुनै काम सफल भएको छैन, रोग छ, डक्टरबाट उपचार गर्दा नि भएको छैन, परिवारमा विद्रोह छ, कलह झगडा छ, घरमा शान्ति शीतलता छैन, सह छैन, अशान्ति पीडाले मन छटपटिएको छ, हरेक tablet, capsule, syrup, syringe, injection लाउँदाखेरि ट्रिटमेन्ट भएको छैन, त्यस्तो पीडादायक अवस्थालाई superior light, divine cosmic power utilize गरेर शरीरको whole parts of the body स्ट्रक्चरमा 10 महाविद्याको ठुलो सिद्ध गतिबाट उपचार गर्ने प्रक्रिया हो मेरो। हो त्यस्तो बोको काट्ने, ढ्याङ्ग्रो ठोक्ने, कल्ली बजाउने, वशीकरण गर्ने त्यस्तो
तन्त्र विज्ञानमा यो वशीकरण छ कि छैन?
हो। त्यस्तो तन्त्रविद्यामा साधनमा वशीकरण गर्ने भन्नेको छ।
छ। तपाईँलाई के थाहा छ?
साधक सिद्ध मान्छेले हाम्रो मेरो भनेको म साधक सिद्ध, म एउटा उपल्लो तहको भन्नु न, उपल्लो तन्त्र साधना सिद्ध गरेको मान्छे, दैवी शक्ति भगवतीको उपमा प्राप्ति गरेको मान्छे, त्यस्तो कुरामा हामीले सपनामा पनि सोध्दैनौँ, अल्झिने त्यस्तो कुरा हामीबाट हुँदैन।
तपाईँ आफै पनि तन्त्र विशेषज्ञ हुनुहुन्छ होइन? आहा आहा,
विशेष राजबाबुलाई पीडा हुनुहुन्छ, तपाईँलाई कष्ट छ, भ्रान्ति छ, कहीँ गर्दाखेरि उपचार भएन, तपाईँ हरेक पीडामा हुन्छ, पैसा सह भएको छैन, कार्यसिद्धि हुनै सकेन, एउटा काम गर्छौँ र अर्को थोक भइरहेको छ भने त्यस्तोमा एउटा ब्लेसिङ, ट्रिटमेन्ट, हिलिङ पावर गर्ने भन्ने कुरो छ।
हजुर छ। अरू चाहिँ
त्यस्तो मेरो तर्फबाट हुँदैन।
यो कुरा हुनु त हुने रहेछ नि होइन?
गर्ने मान्छेले त्यसरी ती काला कपडा लाउने हरेक कुराले क्षणिक समय, त्यो पनि दीर्घकालीन समय टिक्दैन, हुँदैन पनि।
आहा आहा, ओके। यति धेरै कुरा गरिसकेपछि म अन्त्यमा एउटा क्वेसन सोधेँ, अब के होला?
अब के होला, शान्ति हुन्छ नेपाल आमा र तपाईँ हामी समग्र नेपाली जनताहरू। अब तपाईँलाई मन्त्र, दसैँको यो मन्त्रैको तरिकाले म ब्लेसिङ समग्र राष्ट्रलाई खुसी होस् भन्नको लागि नेपाल आमा खुसी हुनैपर्छ, नेपाल आमालाई शान्ति शीतलता हुनुपर्छ, नराम्रो व्यभिचार भ्रान्ति विघ्न तत्त्वहरू आफै बढारिने अवस्था छ।
आहा आहा आहा,
नेपाल आमालाई खुसी हुनको लागि र समग्र देश विदेशमा रहनुभएका नेपाली जनतालाई सुख शान्ति समृद्धि होस् भन्नको लागि आज ब्रह्मचारिणी, प्रथमम शैलीपुत्री च द्वितीयम ब्रह्मचारिणी, आज ब्रह्मचारिणीका दिन राज श्रेष्ठसँग म जुन इन्टरभ्यू दिइरहेको छु, आज दुर्लभ अदृश्य शक्ति तपाईहरुलाई प्राप्ति होस्। अन्तरङ्ग मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म खुसी नै खुसी, प्रसन्नै प्रसन्न होस् भन्नको लागि दुर्लभ मन्त्रोच्चारण म आशीर्वाद मन्त्रहरू दिँदैछु विश्व ब्रह्माण्डमा रहनुभएका नेपालीहरूलाई।
ओके,
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जगत पूज्य जगत वन्दे सर्वशक्ति स्वरूपिणी सर्वात्मिके कौमारी जगन्मातर नमोस्तुते। त्रिपुराम त्रिगुणाधारम मार्ग ज्ञान स्वरूपिणीं त्रैलोके वन्दितां देवीं त्रिमूर्तिं प्रणमाम्यहं। काली काली महाकाली कालीके परमेश्वरी सर्वानन्दकरी देवी नारायणी नमस्ते। नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी। समग्र नेपाल आमाको जय होस्। यस समग्र नेपाल राष्ट्र सूर्य चन्द्रमा रहिन्जेलसँग रहिरहनुपर्छ। हाम्रो देशमा कसैले नि हस्तक्षेप गर्न नसकुन्। सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति समृद्धि रहोस्, यही छ मेरो मङ्गलमय अमृतमय शुभकामना।
धन्यवाद गुरु। अब हजुरलाई सोध्नु मन लागेको छ, हजुरले अब धेरैको भविष्यवाणी गर्नुभएको छ, हेर्नु भएको छ, धेरैको अनुहार हेरेर तपाईँ भन्नुहुन्छ, चिनोहरू हेरेर, आफ्नो चाहिँ कतिको हेर्नुहुन्छ? आफ्नो चाहिँ हेर्नुहुन्छ हेर्नुहुन्न?
मेरो नि हेर्छु, मैले जुन भविष्यवाणी मैले आजभन्दा 30 वर्ष अगाडि मैले जुन प्रेडिक्सन निकालेको थिएँ, मेरो जन्मलग्न कुण्डली, म तपाईँलाई अलि क्षणिक भएर तपाईँ मसँग भेटेर अझ म देखाइदिन सक्छु।
आफ्नो। ओके,
र मैले गरेको प्लानेटको कन्डिसन, मेरो भविष्यवाणीहरू, मेरा यति सन्ततिहरू हुनुपर्छ, म यस्तो यस्तो ठाउँमा पुगेको हुन्छु, मेरो जीवन यसरी व्यतीत हुन्छ, मेरो भाग्यचक्रमा यस्तो अवस्था हुन्छ, मेरा दाजुभाइको अवस्था यस्तो हुन्छ, म एक्लै सङ्घर्ष गरेर यसरी हिँड्नुपर्छ, सो जोगी साधु सन्त महात्मा जस्तो गरेर म भनेको मैले जुन एक एक कापीमा निकालेको प्रेडिक्सन भविष्यवाणी एउटा अक्षर पनि तलमाथि भएको छैन।
तपाईँको आफ्नो बारेमा।
भनेपछि त्यो तपाईँले बुझ्नुहोस् कि यो ज्योतिष यदि सही मार्ग ठाउँमा जानुभयो भने, सही मान्छेलाई तपाईँले भेट्टाउनुको छ भने, तपाईँ यदि सही सिद्ध पुरुषमा जानुभयो भने उसले बोलेको प्रेडिक्सन, उसले बोलेको भविष्यवाणी कुनै पनि गल्ती नै हुँदैन, राइट प्रेडिक्सन हुन्छ।
ओके ओके, भनेपछि सबैतिर राम्रै गरिराख्नु भएको छ र आजको समयको लागि गुरु एकदमै आभारी छु र यहाँलाई बडा दसैँको शुभकामना पनि।
धन्यवाद। विश्व ब्रह्माण्डमा रहनुभएका नेपालीलाई सुख शान्ति समृद्धिको कामना र न्युज 24 र राजेश श्रेष्ठ बाबुलाई पनि शुभ आशीर्वाद।
दर्शकवृन्द, आजको कार्यक्रममा अन्तर्राष्ट्रिय ज्योतिष पण्डित तथा तन्त्र विशेषज्ञ विहङ्गमराज तिमल्सिनासँग देशको परिस्थिति, दसैँको बारेमा धेरै कुराकानी गऱ्यौँ। अब दसैँ आइरहेको छ, यहाँहरूको दसैँ पक्कै पनि रमाइलो भइ नै रहेको होला र दसैँको आगामी दिनहरू पनि अझै राम्रोसँगले मनाउनुहोस् भन्ने कामना पनि गर्न चाहन्छु र पण्डित गुरुलाई पनि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.